त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज। अनि आफ्नो श्रीमती केटी मान्छेले चाहिँ केही गर्न नपाउने, केटा मान्छेले चाहिँ जे गर्दा नै हुने, केटा मान्छेले केटी मान्छेलाई जुनै शब्दले सम्बोधन गर्दा नै हुने, नराम्रो शब्द। तिमी स्कुल जानै पर्छ, तिमीले भनेको थियौ नि गुडिया पुतली मलाई मनपर्छ, हेर छोरी मैले भोलि तिमीलाई गुडिया पुतली पनि ल्याइदिन्छु, तिमी स्कुल जानै पर्छ छोरी।
नाइ म त जाँदै जान्न, म त जाँदै जान्न, नाइ म त जाँदै जान्न। पनि खासै बन्न चाहिँ मन छैन।
तर गीत गाउनु चाहिँ कहिलेकाहीँ
त्यो त होइन, फेस नै फेस त अब जस्तो पऱ्यो नि मलाई केही लाग्दैन, मतलब छैन होइन, तर बानी व्यवहार चाहिँ एकदमै राम्रो होस्।
मतलब छैन, राम्रो हुन्छ।
जिन्दगी चाहिँ लाइफ is life, जिन्दगी चाहिँ जिन्दगी जस्तो होस्।
तपाईँलाई छिट्टो छिटो बढ्न मन लाग्छ कि यत्तिकै मेरो बसिरहन मन लाग्छ?
भन्न त चलाउनु मन लागिहाल्छ।
लाग्छ है, तपाईँलाई पनि लाग्छ?
रजनी, जुन कुरा आफ्नो मनबाट हटाउन सकिन्छ त्यो बिर्सन पनि सकिन्छ, र जुन कुरा आफ्नो मनबाट हटाउन सकिँदैन त्यो कहाँ बिर्सिन सकिन्छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ्ग टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज चाहिँ मैले विशेष तरिकाले चाहिँ अथवा विशेष व्यक्तिहरूलाई बोलाएको छु। टिकटकमा भाइरल भएकी हाम्रो ग्रीष्मा राई, गुराँस नानी भनेर पनि चिन्छौँ हामीले, र सँगै निकै नै चर्चामा आएको सानो एकजना बाल कलाकार नुमा राईलाई आज सँगै भेटाएको छु। उहाँहरूको पहिलोचोटि भेट पनि हो र यो बिचमा हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ, टिकटक गर्नेछौँ, रमाइलो गर्नेछौँ, इन्टरटेनमेन्ट अथवा फुल इन्टरटेनमेन्ट गर्नेछौँ। यति बेला चाहिँ मेरो अतिथि द्वय ग्रीष्मा नानी गुराँस, गुराँस नानी ग्रीष्मा राई र नुमा राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुराँस नानी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
नुमा, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ?
म बसिरहेको छु।
बसिरहनु भएको छ है। ओके गुराँसजी, तपाईँलाई ग्रीष्मा भनौँ कि गुराँस भनौँ?
मलाई चाहिँ अहिलेको यो समय अवधिभित्र चाहिँ गुराँस भनेकै मलाई राम्रो लाग्छ होइन।
यो गुराँस खास कसरी तपाईँको नाम रहन गयो?
यो चाहिँ म टिकटकबाट भाइरल भइसकेपछि मैले त्यही
भनेपछि अरूले राखिदिएको नाम गुराँस।
हजुर बाटो मुनिको फोटो मुभीबाट मैले क्यारिकेचर गराएको थिएँ होइन, त्यहाँ चाहिँ रेखा थापाको नाम चाहिँ गुराँस हुन्छ, अनि त्यही भएर त्यही डायलगलाई चाहिँ मन पराइदिनु भएको थियो सम्पूर्ण अडियन्सहरूले, त्यही भएर चाहिँ गुराँस
खासमा तपाईँ ग्रीष्माबाट त्यसपछि गुराँसतिर गयो। अहिले तपाईँ ग्रीष्मा भन्न रुचाउनुहुन्छ कि गुराँस भन्न चाहिँ रुचाउनुहुन्छ?
दुवै रुचाउँछु होइन। नाम त अब ग्रीष्म पनि चाहिन्छ होइन, ग्रीष्म पनि मेरो हरेक डकुमेन्टहरूमा चाहिँ ग्रीष्मै नाम छ, त्यही भएर ग्रीष्म पनि रुचाउँछु, दुवै अर्को गुराँस नानी पनि रुचाउँछु।
भनेपछि तपाईँ विशेष गरी टिकटक गर्नुहुन्छ, एक्टिङ गर्नुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ।
हजुर,
कस्तो कस्तो गर्नुहुन्छ तपाईँ एक्टिङ र क्यारिकेचरहरू चाहिँ?
अब जस्तो पनि गरिन्छ होइन, जस्तो मन लाग्यो त्यस्तै, अब जस्तो आयो त्यस्तै भनौँ होइन, जस्तो हजुर आफूले नि गर्छु र अरूको एक्टिङहरूमा यसो टिकटकहरू चाहिँ गर्ने गर्दछु।
जस्तो आयो त्यस्तै गर्नुहुन्छ। जस्तै आज हामीसँग भाइरल बाल प्रतिभा नुमा राई पनि हुनुहुन्छ होइन। सायद तपाईँले देख्नु भएको थियो थिएन योभन्दा अगाडि उहाँको भिडियोहरू त होइन, अब त्यो तपाईँको ठाउँमा छ होइन। जस्तै योभन्दा अगाडि तपाईँले योभन्दा अगाडिकै इन्टरभ्यूमा तपाईँले नुमाको केही एक्टिङहरू देखिसक्नु भएको छ होइन। कस्तो लागिरहेछ तपाईँलाई उहाँ देखेर, उहाँसँग भेटेर चाहिँ?
मेरी प्यारी बहिनीलाई देखेर आज म एकदमै खुसी भएको छु, किनकि हाम्रो नेपालमा चाहिँ एउटा ठुलै मान्छे, धेरै पढेकै मान्छेलाई पनि एउटा स्टेजमा पर्फर्मेन्स देखाउन या आफ्नो एउटा इन्टरभ्यू दिन चाहिँ जाँदाखेरि आफैलाई डर लागेको फिल हुन्छ भने यो बहिनीमा चाहिँ एकदम एक प्रकारको आर्ट छ होइन। मैले चाहिँ आज यो बहिनीलाई देखेर प्राउड फिल गरेको छु। I am very happy so much. र यो बहिनीले यसरी नै गर्दै गऱ्यो भने हाम्रो उमेरमा यो बहिनीले एकदमै उसको कला क्षेत्र राम्रो पर्फर्मेन्स चाहिँ दिन सक्छ।
राम्रो बनाउँछ। म नुमातिर आउन चाहेँ होइन। तपाईँ नुमाको अर्थ नै राम्रो हुन्छ होइन, यसको अर्थ खोज्दै जाने भने नुमाको अर्थ सुन्दर पनि हुन्छ। आज गुराँस दिदीलाई भेटेर कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
आज दिदीलाई देखेर एकदमै खुसी भइरहेछ।
खुसी हुनुभएको छ है। उहाँको टिकटक पनि भर्खरै अघि गर्नुभयो, एक्टिङ गर्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो है।
हजुर।
योभन्दा अगाडि त त्यति धेरै टिकटकहरू हेर्नु भएको थिएन होला, किन तपाईँ स्कुल जानु आउनुमै व्यस्त हुनुहुन्थ्यो होइन।
कसको?
उहाँ गुराँस नानीको
मैले त हेरेको थिइनँ।
त्यही त, तपाईँ स्कुल जाने आउने गर्नुहुन्थ्यो, व्यस्त भएर पनि हो होइन।
हजुर।
आज हामी के गर्छौँ गुराँसजी र नुमाजी होइन, आज दुवैजना टिकटकमा भाइरल हुनुभएको हो होइन, दुवैजना चर्चित हुनुहुन्छ। यता बाल कलाकारबाट तपाईँ नुमाभन्दा सिनियर उमेरको हिसाबले पनि होइन। आज के गर्छौँ त? आज पहिलोचोटि पहिला अभिनय गर्छौँ कि टिकटक हेर्छौँ कि क्यारिकेचर हेर्छौँ, के हेर्छौँ पहिला?
क्यारेको
क्यारिकेचर। तपाईँ पनि क्यारिकेचर?
म चाहिँ सम्पूर्ण मेरो अडियन्सहरूमा मैले चाहिँ गीत गाउन चाहन्छु होइन।
तपाईँ गीत गाउने, तपाईँ क्यारिकेचर गर्ने।
हजुर,
ओके।
नाकैमा लाउने बोलाकी मेरो कहाँ खस्यो कहाँ खस्यो, खोज्दैमा आउँदा तिमीलाई भेटे झ्याप्पै पो दिल बस्यो। नाकैमा लाउने बोलाकी मेरो कहाँ खस्यो कहाँ खस्यो, खोज्दैमा आउँदा तिमीलाई भेटे झ्याप्पै पो दिल बस्यो। आँखा जोत्दाखेरि लजाए झैँ गरी म हाँसेको त्यसै हो र, भन त्यसै हो र।
जा जा, तैँले मलाई माया गर्दैनस् भने म पनि तँलाई माया गर्दिनँ। हेरिराख, एक दिन तँभन्दा राम्रो केटासित बिहे गरेर देखाइदिन्छु। ओइ सुनिस् तैँले? तँभन्दा राम्रो केटासित बिहे गरेर देखाइदिन्छु।
हा निकै राम्रो टिकटक गर्नुहुन्छ यहाँले होइन, किनभने यो यहाँको त योभन्दा अगाडि पनि हामीले हेरिरहेकै हौँ र अझै धेरै राम्रो गर्ने हुनुभएछ। यहाँलाई तपाईँलाई हाम्रो शुभकामना, राम्रो गर्दै जानुहोस्। अब गुराँसजी होइन, तपाईँ गीत गाउँछु भन्दै हुनुहुन्थ्यो, कुन गीत सुनाउनुहुन्छ?
आज मैले मेलिना राईकै गीत सुनाउँछु। तिमीले बाटो फेर्यो टु बाटो रहेको छ भने यो गीतको रचना चाहिँ दर्पण राईले गर्नुभएको छ। अहिलेलाई यो गीत गाइदिन्छु।
ओके, तिमीले बाटो फेऱ्यौ अरे, 1 कि 2बाट?
टु बाटो।
2बाट। ओके।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले।
तपाईँ खासमा टिकटक गर्ने कि अथवा क्यारिकेचर गर्ने कि अथवा सिङ्गर के भन्नु तपाईँले?
अब इच्छा त सबैमा हुन्छ होइन, तर सबै सेक्टरमा हात लगायो भने त्यो मान्छेले सक्सेस पाउन सक्दैन। मलाई चाहिँ इच्छा फिल्मी सेक्टरमा नै लाग्छ।
फिल्म सेक्टरमा है।
यस,
तर अहिले तपाईँले सकि नसकी गीत गाइरहनु भएको थियो कि होइन, त्यो चाहिँ एउटा रहर पनि होला हुन्छ होइन। कति ठाउँ तपाईँको स्केल झऱ्यो, कति ठाउँ उठ्यो होइन, कति ठाउँ पुगेन पनि, किनभने यो तपाईँ प्रोफेसनल गायिका होइन।
प्रोफेसनल गायिका नभएपछि त्यो ठ्याक्क मिल्दैन होइन। तर त्यो धेरै चाहना चाहिँ रहेछ भन्ने कुरो बुझ्यौँ हामीले होइन।
चाहना भन्दा पनि मलाई गीत सङ्ग मनपर्छ होइन, जसको पनि मैले कलालाई सबैको सम्मान गर्छु।
गाइरहनुहुन्छ है।
त्यसै
तर तपाईँ टिकटकबाट भाइरल हुनुभएको छ, टिकटक राम्रो राम्रो गर्नुहुन्छ, एक्टिङ राम्रो गर्नुहुन्छ, अभिनय राम्रो गर्नुहुन्छ होइन। तर गीत चाहिँ अलिकति कनी कनी बल गरी गरी गाएको जस्तो सुन्यो के,
अलिकति यो गीत चाहिँ गाह्रै छ होइन, गाह्रै पनि गाउनलाई गाह्रै पनि छ र अलिकति मेरो भोइसमा पनि आजभोलि चिसोले गाह्रो पनि परिरहेछ होइन।
गाह्रै पनि छ, गाह्रै पनि छ। चिसोले पनि
र यो गीत पनि मैले टिकटकमा लगाएको थिएँ, एकदमै मन पराइदिनु भएको छ, एकदम मन पराइदिनु।
लगाएको है, राम्रो छ, राम्रो छ हजुर। तर तपाईँ त अभिनय चाहिँ राम्रो गर्नुहुन्छ नि है,
हजुर, अभिनय पनि गर्छु भन्नुपर्छ।
फिलिङमा डुब्नुहुन्छ, एक्सपिरियन्स आउँछ है।
हजुर हजुर,
एउटै अभिनय हेरौँ कि कसो गरौँ?
ओके। मेरो हजुर टूबाट सम्राज्ञ नायिकाको गरिदिन्छु।
ओके, यति बेला हामी त्यो हेर्छौँ।
मेरो एउटै हजुर थियो, सधैँ मेरो फलो गरिरहनुहुन्थ्यो, ऊ प्रेम हो। तर आज उसले मलाई किन छोडेर जाँदैछ त्यो त मलाई पनि थाहा छैन। आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज। यो चाहिँ सम्राज्ञ नायिकाको क्यारिकेचर रहेको छ।
ए मेरो हजुर त्योबाट
हजुर,
तपाईँलाई फिल्ममा पनि अफर आएको अरे भनेको सुनेको थिएँ नि, के यो साँचो हो, सत्य हो?
अफकोर्स यो मेरो हजुर आएकै हो,
आएकै हो। कुन फिल्मबाट कुन निर्देशकले गर्नुभएको थियो?
प्रेम गीत 3बाट आएको थियो।
ए प्रेमको थ्रीबाट हजुर।
हजुर, डाइरेक्टर पवन कार्की हुनुहुन्छ।
अनि तपाईँ के भन्नुभयो, फिल्ममा खेल्ने हुनुभयो कि नखेल्ने हुनुभयो कि खास के भयो त्यो?
स्टार्टिङमा त मलाई प्रेम गीत 3 को अफर आएको थियो, यो अफरलाई चाहिँ मैले रिजेक्ट गरिदिएँ होइन। अहिले
कि किन रिजेक्ट गर्नुभयो?
मेरो एउटै समस्या छ, मैले अफिसमा काम गर्छु होइन, त्यसैले पनि मैले अब आज मलाई भन्नुभयो होइन, भोलिदेखि सुटिङमा हिँड्नुपर्ने भएकोले त्यो एकदमै तत्कालीनको
तर ग्रीष्माजी भनिन्छ नि मान्छेको एउटा सपना हो, त्यो सपना पुरा गर्नलाई जस्तोसुकै मूल्य चुकाउन पनि मान्छे पछि पर्दैन भन्छ। तपाईँको एउटा ड्रिम्स नै एम भनेकै फिल्म खेल्ने कलाकार बन्ने होइन। यसरी यति राम्रो अफर आउँदाखेरि समय म्यानेज गर्नुपर्ने थियो होइन र तपाईँले?
अफकोर्स त्यो त अवश्य पनि हो, तर मैले अघि पनि भनिसकेँ होइन, म चाहिँ के भन्न चाहन्छु भन्दा पर्दा अगाडिको मात्र हिरोनी बन्न चाहन्न म। हाम्रो हजुर नेपाली समाजमा भएको कुनै अब नराम्रो प्रविधिहरूलाई पनि त्यो घटाउने खालको त्यस्तो जनचेतना,
पर्दा पछाडिको पनि यहाँले नराम्रो प्रविधि नराम्रो चलन भन्नाले कतातिर इङ्गित गर्नु खोज्नुभयो, खास के हो यो?
यो चाहिँ म पनि एउटा नेपाली नारी हो, त्यसैले पनि मैले चाहिँ यो हाम्रो देशमै धेरै घटनाहरू घटिरहेछन् होइन, केटी मान्छेहरूले धेरै दुःख पाइरहेछन्, आफ्नै श्रीमानले पनि आफ्नै श्रीमतीलाई धेरै कुट्ने त्यस्तो, अनि आफ्नै श्रीमती केटी मान्छेले चाहिँ केही गर्न नपाउने, केटा मान्छेले चाहिँ जे गर्दा नै हुने, केटा मान्छेले केटी मान्छेलाई जुनै शब्दले सम्बोधन गर्दा नै हुने, नराम्रो शब्द या राम्रो शब्द हुन्छ त्यस्तोले पनि अब उहाँलाई चाहिँ सम्मान अब बोल्ने त्यस्तो होइन, नराम्रो वर्ड्सहरू बोल्ने त्यस्तो हुन्छ नि। अब केटी मान्छे
ए भनेपछि अब हामी पनि बोल्न पाउनु पऱ्यो, हामी पनि केटा जस्तै गर्नु पाउनु पऱ्यो भनेर चाहिँ तपाईँ लडाइँ लड्नुहुन्छ।
हजुर नारी चाहिँ एउटा हिम्मतवाली हुनु पर्यो मलाई चाहिँ।
हिम्मतवाली
अब भन्यो भने एका
भनेपछि तपाईँ गुराँस नानीबाट अब हिम्मतवाली भनेर चिन्न चाहनुहुन्छ।
हजुर म त्यही चाहन्छु, त्यसैले पनि मलाई चाहिँ रेखा थापा मनपर्छ। सो रेखा थापैको जस्तो चाहिँ फिल्महरू खेल्न पाएँ भने चाहिँ म खेल्नेछु।
रेखा थापा भन्नुपर्छ, तर रेखा थापा कोही जस्तो त नपाउला नि त कृष्णमाजी।
पाउन त सकिँदैन तर I want to try है, ट्राई गर्छु म।
Practice man makes perfect.
Yes,
Okay, हाम्रो नुमातिर आउन चाहे होइन, सानो नानी हुनुहुन्छ, अलिकति छटपटिरहनु भएको छ होइन। तपाईँले त योभन्दा अगाडि अथवा पछिल्लो समयमा आएर दुईवटा कि एउटा हो कि एउटा सिरियलमा अथवा सर्ट मुभीमा काम गर्नुभएको छ होइन, जो नेपाल सरकार नेपाल प्रहरीले चाहिँ निर्माण गरेको टेली अथवा सिरियल हो कि अरे, टेलिफिल्म हो या सर्ट मुभी, खास ठ्याक्कै मलाई त्यो भयो के भन्छ होइन, सिरियल हो कि या त्यो सर्ट मुभी हो, त्यो निकै Short movie है, निकै राम्रो पनि बनाएको छ।
Short movie.
संविधान, नेपालको संविधानको विषयमा र प्रहरीकै विषयमा बनेको त्यो एउटा सर्ट मुभी निकै राम्रो पनि बनेको छ होइन। त्यसको अनुभव कस्तो रह्यो अलिकति सेयर गर्नुहोस् न।
रमाइलो भयो होइन, अनि गाह्रो चाहिँ भएन, अलिअलि मात्रै भएन, अलिअलि मात्रै भयो।
गाह्रो भएन?
अनि त्यहाँ सिकाउँछ नि यस्तो भन्नुपर्छ भनेर।
सिकाउँछ है। तपाईँ त योभन्दा अगाडि 3-4वटा म्युजिक भिडियोमा पनि खेलिसक्नु भएको छ होइन। त्यो म्युजिक भिडियोमा काम गर्दा र यता उमा जुन त्यो सर्ट मुभीमा काम गर्दा केही फरक भयो तपाईँलाई?
भएन।
भएन है।
हजुर।
सजिलै हुँदो रहेछ।
हस्।
हस् कि हो रहेछ, हो है, सजिलो हुँदो रहेछ होइन।
हो। हस्।
फेरि पनि गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ त्यो सर्ट मुभीहरू?
फेरि अब इच्छिङ अब फिल्म चाहिँ अफर आउँछ होला, अहिले चाहिँ गरेको छैन।
गरेको छैन।
हजुर।
अफर आयो भने त अवश्य गर्नुहुन्छ।
हस्।
म्युजिक भिडियो पनि अहिले पछिसम्म त्यस्तो केही छैन होइन, अब पछि आउला तर अहिले गरिरहेको छैन।
हजुर।
पढाइहरू चाहिँ कस्तो चल्दैछ तपाईँको?
पढाइ ठिकै छ।
डान्स क्लास पनि गराउनु भएको छ तपाईँले?
डान्स क्लास अहिले पनि अहिले चाहिँ अलिक भ्याइन, त्यही भएर अहिले गएको छैन।
तर पनि निकै प्रगति भएको देखिन्छ नि, जस्तै तपाईँले सातै रङ्गी इन्द्रेणी झैँ एउटा म्युजिक भिडियोमा काम गर्दाखेरि नगरकोटमा सुटिङ थियो होइन, कविता नेपाली हुनुहुन्थ्यो, बुगी उगीको विनर हिरोनी, त्यसमा तपाईँहरू पनि हुनुहुन्थ्यो होइन। त्यति बेलाको म्युजिक भिडियोमा काम गर्दाको डान्स र अहिलेको निकै फरक छ नि, निकै पर्फेक्ट भन्नुभएको तपाईँ।
हजुर।
जस्तै नुमाकै उमेरमा 7 पुरा गरेर 8 लाग्दाखेरि कस्तो हुनुहुन्थ्यो होला, एकपटक त्यो फ्ल्यासब्याक गरौँ न।
म चाहिँ कस्तो थिएँ भने चञ्चली स्वभावको होइन, एकदमै कामहरू के कामहरू पनि बिगारिराख्ने। अनि ड्याडीले चाहिँ मलाई एकदमै गाली गर्नुहुन्थ्यो, कहिलेकाहीँ कति कुटाइ खाइन्थ्यो होइन।
ए कुटाइमा खानुभयो?
हजुर एकदमै म चाहिँ फटा टाइपकै मान्छे थिएँ होइन, फटा भन्दा पनि उताउलो बोल्ने, बोल्दाखेरि नि कहाँ चाहिँ कसरी बोल्नुपर्ने,
उत्ताउलो भन्नाले कस्तो बोल्नुहुन्थ्यो?
अब त्यो नेगेटिभ वर्ड्स त होइन होइन, हँसाउने, अरूलाई हँसाउने त्यस्तो खालको।
त्यो आज हँसाउनु मिल्दैन त्यही सम्झेर,
हँसाउने त साथीहरूसँग सो जोक्सहरू गर्थेँ होइन, यस्तो उस्तो।
त्यही त आज पनि जोस गरिदिनु त, आज पनि त्यति बेला सम्झेर आज त्यस्तो बोल्थेँ, त्यही सम्झेर त्यही गरौँ न एकपल्ट।
अहिले फेरि मैले जोक्स गरेँ भने त तपाईँलाई गाह्रो पर्ला होइन।
होइन, म बरु सहन्छु।
अहिले फेरि तपाईँको मिडियाले पछि भन्लान् होइन, तपाईँ त यस्तो रहेछ उस्तो रहेछ भन्लान् होइन, त्यो म भन्न चाहिनँ। म चाहिँ एकदमै चञ्चली स्वभावको थिएँ होइन सानैदेखि, अनि सो संस्कारमा हुर्केको मान्छे म, अनि चञ्चल स्वभावको चाहिँ थिएँ। अरू त अब हलचल यताउता जाने, प्रोग्रामहरूतिर जाने, त्यो
हुन्थ्यो। मतलब 7-8 वर्षमै प्रोग्राम जानुहुन्थ्यो।
7-8 वर्ष स्कुल लेभलको प्रोग्रामहरूमा पनि जान्थेँ होइन। यताउता इन्भाइट, मैले चिनेको कन्सर्टको दाईहरू हुनुहुन्छ, उहाँले इन्भाइट गर्नुहुन्थ्यो।
भने त्यतिखेर पनि नाच्ने गाउने चाहिँ गर्नुहुन्थ्यो सानो भए पनि।
नाच्ने गाउने के अरे खासै नाच्ने त मैले गर्दिनँ थिएँ होइन। सो कुनै कुनै बेला चाहिँ नाच्थेँ, प्रायः जसो म गायनमै जान्थेँ। अनि एकजना गौरव सर हुनुहुन्छ, गौरव दाईले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको छ होइन, ठाउँ ठाउँमा नि।
ए हजुर हजुर।
उहाँ चाहिँ कन्सर्टको सोलुखुम्बु जिल्लाको कन्सर्टको प्रमुख निर्णायक हुनुहुन्छ। उहाँले चाहिँ एकदमै राम्रोसँग मलाई सपोर्ट दिनुभएको हुन्छ। यसपालि पनि भेट भएको थियो, अस्ति म घर गएको थिएँ, उहाँले चाहिँ अनि के गर्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
ए
यसपालि त ग्रीष्म भाइरल भएछ, अब यसपालि त पार्टी खुवाउने होला नि भनेर मसँग हडेला नि गरिराख्नु भएको थियो। अनि अरू दाईहरूलाई नि भेटेको थिएँ, अनि मलाई सपोर्ट गर्नुहुन्छ। सोलुखुम्बु सो मेडियो हिमाल एफएम छ, सोलु एफएम नि छ, मिडियाबाट मलाई सपोर्ट गर्नुहुन्छ।
ए हजुर।
किनकि यो
हुन्छ। तर अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि म काम गरिसकेपछि रेखा थापासँगै गर्छु अथवा रेखा जस्तै बन्छु भन्दै हुन्थ्यो, किनभने उहीबाट चाहिँ म इन्सपायर भएको होइन भन्दै हुनुहुन्थ्यो। खास के छ त्यस्तो चाहिँ रेखामा चाहिँ?
रेखामा चाहिँ के छ भन्दाखेरि ऊ पनि एउटा नेपाली नारी हो, म पनि एउटा नेपाली नारी हो। जुन उसले अहिले रामप्यारी हिम्मतवाली अहिलेको काली फिल्म निकाल्नु भएको छ, त्यसमा चाहिँ मैले हेरेको छु त्यो फिल्महरू, एकदमै कथा स्टोरी राम्रो छ, आफैले बनाउनु भएको उहाँ डिरेक्टर भएर होइन, एकदमै राम्रो कथाहरू रहेको छ भने नारी पुरुषले हेर्दाखेरि नारीले चाहिँ के के गर्न सक्छ, उसले आफ्नो इज्जत कसरी बचाउन सक्छ, त्यस्तै कथाहरू लिएर बनाउनु भएको छ। आफैले प्रस्तुत गर्नुभएको फिल्म एकदमै राम्रो राम्रो फिल्म रहेको छ। त्यसैले पनि मलाई रेखा थापा मनपर्छ होइन। एकदम आफू पनि रेखा थापा चाहिँ हिम्मतवाली आफै पनि हुनुहुन्छ, त्यही भएर पनि रेखा थापालाई
तर जस्तै एक्सन प्रधान फिल्महरूमा रेखा राम्रै पनि देखिएको छ र राम्रै देखाइएको पनि छ एक्सनहरू पनि होइन। तपाईँ पनि एक्सन पनि गर्न सक्नुहुन्छ।
एक्सन गरिन्छ, कलाकार हो जस्तो नि अब गर्नु
कलाकार होइन, कलाकार यहाँले जस्तै कलाकारहरू ऊहरू कुनै म्युजिक भिडियोतिर कुनै फिल्मतिर काम गर्नुभएको छ योभन्दा अगाडि?
छैन छैन, तर मैले सक्छु।
छैन। सक्नुहुन्छ,
हजुर,
सक्छु भन्ने एउटा आत्मविश्वास।
प्र्याक्टिस मान्छेको सबैभन्दा ठुलो कुरा हो, तर मैले चाहिँ प्रायः प्र्याक्टिस गर्दिनँ, मैले जब आइपर्छ त्यतिखेर गरिदिन्छु।
तर प्र्याक्टिसै नगरिकन अलिकति परिपक्वता नआउने पो हो कि भन्नेमा पनि शङ्का हुन्छ नि।
शङ्का त लाग्छ होइन, तर भ्यायो भने टाइम हुँदाखेरि प्र्याक्टिस पनि गर्नु राम्रो कुरा हो।
ओके, तपाईँलाई सपोज आज म एउटा गेम जस्तो पनि गराउनु मन लाग्यो मलाई होइन। आज नुमा हुनुहुन्छ, नुमा अलिकति यता आउनुहोस् होइन। सपोज तपाईँले एउटा म अन the spot चाहिँ एक्टिङ गर्न सक्छु भन्नुभयो होइन, सक्नु पनि हुन्छ होला सायद, हामी गरेर पनि हेरौँ न एकचोटि होइन। आज चाहिँ मानिलिउँ नुमा तपाईँको छोरी होइन, नुमाले आज स्कुल जान मानेन होइन, तपाईँले आफ्नो छोरीलाई फकाएर स्कुल पठाउनु पर्यो, कसरी फकाउनुहुन्छ होला?
म त स्कुल जान्न आज।
जानुपर्छ छोरी, हेर तिमी पढेर ठुलो मान्छे बन्नुपर्छ।
नाइ नाइ नाइ, म त जान्न।
यदि तिमी पढेनौ भने पछि तिमीले नराम्रो काम गर्नुपर्छ। तिमी पढेर एकदमै ठुलो मान्छे हुनुपर्छ। तिमीले जे भन्यौ मैले त्यही गरिदिइरहेको छु। यदि तिम्रो बाबाले हामीलाई नहेरे पनि तिमीलाई मैले माया गर्छु, तिम्रो साह्रै इच्छाहरू पुरा गरिदिएकी छु। तिमी स्कुल जानै पर्छ। तिमीले भनेको थियौ नि गुडिया पुतली मलाई मनपर्छ। हेर छोरी, मैले भोलि तिमीलाई गुडिया पुतली पनि ल्याइदिन्छु, तिमी स्कुल जानै पर्छ छोरी।
नाइ, म त जाँदै जान्न, म त जाँदै जान्न, नाइ म त जाँदै जान्न।
मेरी छोरी कति ज्ञानी छे, अब त भन स्कुल जान्छु भनेर।
पैसा दिनु न त।
पैसा? हेर छोरी, तिमी जस्तो ज्ञानी मान्छे भएर पैसा माग्नु हुँदैन। पैसाले त आज भोलिको बच्चाहरू कति बिग्रिरहेछन्। मैले बरु तिमीलाई जे मनपर्छ त्यही ल्याइदिन्छु। तिमीले जे भन्यौ, तिमीले भनेको छौ नि गुडिया पुतली मलाई मनपर्छ, ओके त्यो पनि मैले भोलि ल्याइदिन्छु। प्लिज छोरी, आज चाहिँ तिमी स्कुल जानै पर्छ। तिम्रो म्यामले पनि तिमीलाई कति मन पराउँछ, तिम्रो पढाइ पनि कति राम्रो छ, कति राम्रोसँग पढ्छ, धेरै ज्ञानी छ भनेर भनेको छ नि, तिमी जानुपर्छ। मेरी छोरी कस्तो ज्ञानी छ है, अब ज्ञानी भएर स्कुल जानुपर्छ है
ल मामु भनेको गर्ने।
मामु।
छोरी।
वाह, निकै राम्रो गर्नुभएको छ है। दुवैजना परिपक्व हुनुहुन्छ एक्टिङ गर्नुलाई होइन, किनभने नुमा अलरेडी केही म्युजिक भिडियो र केही सर्ट मुभीमा काम गरिसक्नु भएको छ। तपाईँ पनि निकै मजाले चाहिँ राम्रो एक्टिङ गर्नुहुन्छ होइन। म्युजिक भिडियोमै काम नगरे पनि तर अभिनय चाहिँ राम्रो गर्न सक्नुहुन्छ भन्ने यो प्रमाणित पनि हो होइन। जस्तै तपाईँले अघि रेखा थापा जस्तै रोल पाएँ भने गर्नु अथवा गर्छु भन्नुभयो नि, तर त्यस्तो पाइएन भने अथवा त्यत्तिकै सशक्त पाइयो भने चाहिँ काम गर्नुहुन्न।
गर्दिनँ मैले, किनकि एउटै
तर सानो तल्लो लेभलबाट नै बिस्तारै बिस्तारै बेस बनाउँदै जाँदाखेरि नै राम्रो हुन्थ्यो कि
त्यो कुरा त मलाई पनि थाहा छ होइन। तेन्जिङ नोर्गे शेर्पाले चाहिँ एकैचोटि, एडमन्ड हिलारीले चाहिँ एकैचोटि सगरमाथा चाहिँ चढ्नु भएको छ थिएन होइन।
चढेको होइन?
बेला बेलामा ट्राई गरेर उहाँहरूले चाहिँ त्यो सफलता प्राप्त गर्नुभएको थियो भने हुन त त्यो पनि अरू फिल्महरूमा पनि खेल्न नराम्रो कुरा होइन, तर मैले समय दिन सक्दिनँ होइन। मैले भनिसकेँ म चाहिँ एउटा राम्रो वेबाट चाहिँ एउटा फिल्म सेक्टरमा छिर्न चाहन्छु, त्यही भएर।
चाहिँ राम्रो कलाकार बन्न चाहनुहुन्छ।
हजुर,
यदि कलाकार बन्नु भएन भने चाहिँ तपाईँ के गर्नुहुन्छ होला?
कलाकार बनिन भने समाज सेवा गर्छु।
समस्या गर्नुहुन्छ है।
हजुर, समाजमा नयाँ नयाँ कुराहरू ल्याउने, अरूलाई सिकाउने, अरूको जीवनलाई बचाउने मेरो त्यही उद्देश्य रहेको छ।
नुमा पनि पछि हिरोइन बन्ने तपाईँ पनि होइन?
हजुर,
यदि हिरोइन बन्नु भएन भने, उहाँ कलाकार बन्नु भएन भने समाजसेवी बन्नुहुन्छ, सोसियल वर्कर बन्नुहुन्छ अरे, तपाईँ चाहिँ के बन्नुहुन्छ?
म डाक्टर
डक्टर है। एम चाहिँ डक्टर बन्ने छ।
होइन, हिरोइन बन्ने छ।
ए एम चाहिँ हिरोइन बन्ने, अप्सन चाहिँ डक्टर बन्ने।
डक्टर।
डक्टर बन्न स्टडी चाहिँ कतिको हार्ड गर्दै हुनुहुन्छ त? डक्टर बन्ने एउटा बन्छु भन्ने एउटा उ रहेछ होइन, कतिको हार्ड स्टडी गर्दै हुनुहुन्छ? स्टडी हार्ड, कति हार्ड स्टडी गर्दै हुनुहुन्छ? गरिरहेको छु होइन,
खासै छैन,
खासै छैन भन्नाले
छ गर्दैछु भन न, कस्तो अब।
ओके ल गर्दैछु,
छ गर्दैछु,
छ गर्दैछु होइन।
छ गर्दैछु।
ओके, जस्तै अनि तपाईँ पोजिसन राम्रो आउँथ्यो नि पहिला होइन, फर्स्ट हुनुहुन्थ्यो, सेकेन्ड हुनुहुन्थ्यो क्लासमा होइन, पछि त अब नाच्नु पनि सुरु गर्नुभएको छ। अहिले चाहिँ कुन पोजिसन आउँछ, त्यस्तो पोजिसन केही छ कि छैन हाम्रो नुमाको स्कुलमा चाहिँ?
पोजिसन के पोजिसन
एबिसी हुन्छ नि ग्रेड जस्तैहरू।
राम्रो छ भन न एकछिन, राम्रो छ पढ्दैछु भन न, राम्रो हुँदैछ भन न। अनि
राम्रै हुँदैछ, पढ्दैछु।
ए अब चाहिँ राम्रै हुँदैछ, पढ्दै हुनुहुन्छ। ओके, हामी एउटा रमाइलो के गर्छौँ आज, गीत गाउने होला होइन? कुन गाउनुहुन्छ आज?
तिमीले खाएको कसम है,
ओके ल, तिमीले खाएको कसम ल आज।
तिमीले खाएको कसम साँचो भएको भए मैले पनि तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे।
गीत पनि सुनाउनु भयो यहाँले होइन? भनेपछि सिङ्गर बन्ने पनि रुचि रहेछ नि त,
हजुर,
सिङ्गर पनि बन्नुहुन्छ पछि,
पनि खासै बन्न चाहिँ मन छैन।
तर गीत गाउनु चाहिँ कहिलेकाहीँ। घर बस्दा पनि गीत गाएर हुनुहुन्छ क्या तपाईँ?
कोही कोही बेला गीत गाइरहेको हुन्छु, खासै चाहिँ गीत गाउँदिनँ।
कोही कोही बेला चाहिँ गाउनुहुन्छ है।
हजुर,
ओके, जस्तै ग्रीष्माजी होइन, अहिले तपाईँ चाहिँ के कथा के गर्दै हुनुहुन्छ अहिले पछिसम्म चाहिँ?
अहिलेको यो समयको अवधिभित्र म एउटा सेकेन्ड इनिङ, हजुर, सेकेन्ड इनिङ हेल्थ केयर सेन्टरमा जब गरिरहेको छु अनि आजभोलि बिजी छु भन्नुपर्छ।
जब गर्नुहुन्छ? बिजी हुनुहुन्छ है।
हजुर,
अब सिङ्गल नै हुनुहुन्छ, बिस्तारै मिङ्गल हुने बेला पनि भएकै हो, के छ विचार त्यता चाहिँ?
अब भन्यो भने त होइन,
लजाउनु हो नि मिङ्गलको कुरा गर्ने बित्तिकै।
मलाई चाहिँ कसैले मन पराउँदैन होइन। त्यही
होइन होला, के कसरी मन पर्यो, के कारणले?
खै त्यो त अब मेरो सम्पूर्ण अरू नेपाली दाजुभाइहरूलाई सोध्न सक्नुहुन्छ, मलाई गर्ने क्वेसन होइन यो चाहिँ होइन। अनि
होइन, मन पराउँदैन भन्नु भने त कसरी थाहा पाउनुभयो मन पराउँदैन भनेर चाहिँ?
अब म नै त्यस्तै खालको मान्छे छु होइन। अब उहाँहरूले यसो प्रपोजहरू गरिदिनु भयो भने मैले चाहिँ हावामा उडाइदिनु त्यो कुरालाई बिर्सिनु लाउँछु नि त।
कस्तो खालको हुनुहुन्छ? ए त्यो प्रपोज चाहिँ आएकै हो,
आउँछ त्यस्तो प्रपोजहरू त होइन, हजुर अहिले पनि आइरहेछ।
अहिले पनि आइरहेछ।
तर तपाईँले हावामा उडाइदिनुहुन्छ, खास किन त्यो?
हजुर, यो चाहिँ अहिले भन्नुपर्दा होइन, अहिले म भर्खर मेरो लाइफको स्टार्टिङमा छु हो भने अहिले हजुर अहिले चाहिँ म स्टार्टिङमा छु, त्यही भएर पनि मैले कसैको प्रपोजलाई एक्सेप्ट गर्दिनँ।
टिनेजमा हो।
जब मेरो लाइफ करियर बन्छ त्यसपछि मात्र मैले मेरो बिहेको बारेमा सोच्नेछु।
तर ग्रीष्माजी नि जस्तै प्रेमकै कुरा गर्नु पर्दाखेरि 14, 15, 16 वर्षको यो जुन टिनेज छ त्यति बेला चाहिँ एउटा चञ्चले स्वभाव हुन्छ, नजानिदो पारामा त्यतिखेर पनि प्रेम हुन्छ क्या एउटा, जुन 7-8 क्लास पढ्दाखेरिको एउटा अन्जान प्रेम, निश्चल प्रेम हुन्छ क्या त्यति बेला पनि, जुन 14, 15, 16 वर्षतिर त्यो मेच्योर प्रेम होइन, तर त्यो चाहिँ एट्र्याक्सन भएर के त्यो बेला चाहिँ त्यस्तो पनि हुन्छ। त्यस्तो प्रेम चाहिँ गर्नुभयो कि भएन तपाईँले?
मैले गरेको छैन, प्रेम त गर्छु मैले सारा नेपाली दाजुभाइहरूलाई गर्छु होइन,
होइन, त्यो नेपाली दाजुभाइले गर्ने होइन, त्यो आदर्शको कुरो हो होइन, तर तपाईँकोमा फ्याक्ट कुरो चाहिँ एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डले गर्ने प्रेम सोधिरहेको छु।
त्यस्तो त भएको छैन होइन, मैले कसैलाई मन पनि पराएको छैन होइन।
कस्तो कस्तो चाहिँ मनपर्छ तपाईँलाई?
मलाई चाहिँ कस्तो खालको
अब त किन मेच्योर भइसक्नुभयो, अब त मेरो लाइफ पार्टनर यस्तो होस् है भन्ने पनि तपाईँलाई लाग्यो, कता कता लागेको होला पक्कै पनि।
खासै मैले चाहिँ सोच्न भएको छैन, तैपनि मैले भनिदिन्छु होइन, कस्तो खालको केटा मान्छे चाहिँ मलाई मनपर्छ भन्दाखेरि एकदमै फेस नराम्रो भए पनि केही छैन होइन, एउटा बानी व्यवहार राम्रो होस् अनि नारीलाई हेल्प गर्ने होस्, सपोर्ट गरोस् आफ्नो श्रीमतीलाई।
केही छैन।
अनि सो अहिलेको फेसनमा चलेको चुरोटहरू होइन हुन्छ नि, नखाने होस्, त्यस्तो खालको चाहिँ मलाई मनपर्छ।
खाने होस् ए नखाने होस् है।
हजुर,
तर सोचे जस्तै सबै कुरो त नपाइएला, कोही चुरोट नखाने होला, कोही बानीबाट राम्रो फेस राम्रो होला, तपाईँ त फेस नराम्रो भएको खोजिरहनु भएको रहेछ।
त्यो त होइन होइन, फेस त अब जस्तो पऱ्यो नि मलाई केही लाग्दैन, मतलब छैन होइन, तर बानी व्यवहार चाहिँ एकदमै राम्रो होस्।
मतलब छैन। राम्रो होस्।
जिन्दगी चाहिँ लाइफ is life, जिन्दगी चाहिँ जिन्दगी जस्तो होस्, उसले सपोर्ट गरोस् हरेक ठाउँमा, म त्यो चाहन्छु। त्यसैले पनि मलाई त्यो अनुहार चाहिँ मोडल चाहिँ हिरोकै जस्तो भए पनि मलाई त्यो हजुर
चक्लेटी अनुहार चाहिएन होइन, यस्तो गहना किनिदियोस्, उस्तो कपडा किनिदियोस्, हात समातेर हिँडिदियोस् भन्ने त्यस्तो पनि हुन्छ। तपाईँको त्यस्तो छैन।
त्यस्तो मलाई लाग्दैन,
भनेपछि बिहे गरेपछि सँगै हात समातेर हिँड्नुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
मलाई लाग्दैन। मेरो श्रीमान त बिहे गरेपछि चाहिँ होइन बरु मसँग कहिले पनि नहिँडोस् म त्यही चाहन्छु
नहिँडोस् है, अरूसँगै हिँडोस्
होइन, अरूसँग पनि नहिँडोस् होइन।
भनेपछि बसेको बसेकै
यस, उहाँलाई चाहिँ घरमा राख्ने होइन, अनि हजुर म चाहिँ बाहिर आउटतिर जाने।
तपाईँ कमाएर लिएर पाल्ने। अनुमा, तपाईँ त पहिलाभन्दा निकै राम्री पनि हुनुभएछ होइन, बढ्नु पनि भएछ। यो तपाईँलाई फिल भयो कि भएको छैन? फिल त भइरहेको छैन है, म बढेँ, अब त म राम्री भएँ, ठुलो भएँ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
लाग्दैन।
सानै छु जस्तो लाग्छ है?
होइन।
हो, के चाहिँ हो त?
होइन, पहिलाको जत्तिकै छु जस्तो लाग्छ।
पहिला जस्तै छु जस्तो लाग्छ है।
हजुर।
तपाईँलाई छिट्टो छिटो बढ्न मन लाग्छ कि यत्तिकै मेरो बसिरहन मन लाग्छ?
भन्न त चलाउनु मन लागिहाल्छ।
लाग्छ है, तपाईँलाई पनि लाग्छ?
हजुर।
छिटो छिटो बढेर चाहिँ के के गर्ने रहर लाग्छ तपाईँलाई?
त्यही हिरोइनहरू त्यस्तै त्यस्तै।
हिरोइनी बन्ने है?
हजुर।
तर सानो पनि हिरोइनी बन्छ बाल कलाकारको,
थाहा छ, ठुलो भएर पनि।
ठुलो भएपछि राम्रो। ओके ग्रीष्माजी, हामी अब के गर्छौँ, रमाइलो पनि कुराकानी गऱ्यौँ होइन, तपाईँको गीत पनि सुन्यौँ, एउटा अभिनय पनि हेऱ्यौँ। हामीले हेर्दै पनि अरू के के छ होइन, अब सबै कुरो मैले तपाईँको थाहा नपाएको हुनसक्छु, तपाईँले के के गर्न सक्नुहुन्छ, के के छ प्रतिभा तपाईँसँग, मैले सबै कुरो थाहा नपाएको हुनसक्छु होइन, त्यस्तो के छ, के हेर्न सक्छौँ अब हामी?
सञ्चिता लैटेलको क्यारिकेचर गरिदिन्छु। ओके, दाग मुभीबाट लिएको एउटा मात्र, एउटाको सञ्चिताको मात्र क्यारिकेचर गर्दाखेरि अलिकति नराम्रो पनि लाग्न सक्छ होइन, त्यही भएर निखिलसँगैको क्यारिकेचर गरिदिन्छु।
ओके ओके ओके।
हेलो रजनी, रजनी, म प्रशान्त किन केही नबोलेका? प्रशान्त, तिमीलाई कस्तो छ? म बाँचेकै छु। रजनी, तिमीलाई कस्तो छ? प्रशान्त, जेलबाट कहिले छुट्यो? केही दिन भयो। रजनी, म तिमीसँग भेट्न चाहन्छु, तर प्रशान्त म बस, के लिन्छु? म केही लिन। के कति कामले बोलायो, बरु त्यो पो भन। अब तिमीलाई भेट्नु पनि कुनै काम निकाल्नु पर्यो होइन? बाई the way, तिमीलाई यहाँ भेट्न बोलाउनुको एउटै कारण थियो, विस गर्नलाई। Happy birthday Rajani. तपाईँलाई अझैसम्म मेरो बर्थडे याद छ? रजनी, जुन कुरा आफ्नो मनबाट हटाउन सकिन्छ त्यो बिर्सन पनि सकिन्छ, र जुन कुरा आफ्नो मनबाट हटाउन सकिँदैन त्यो कहाँ बिर्सिन सकिन्छ र? तिमी त भाग्यमानीको रहेछौ, यति जो माया गर्ने श्रीमान पाए। मैले अत्यन्तै माया गर्ने श्रीमान पाएकी छु। मलाई एकछिन देख्नुहुन्न भने त कराउन थाल्नुहुन्छ। ल, धेरै ढिला भइसकेछ, उहाँ कराउने बेला भयो, अहिले म जान्छु है। अब हाम्रो भेट कहिले हुन्छ त? सायद यो हाम्रो भेट अन्तिम भेट होला। ल है, अहिले म जान्छु है। यो चाहिँ दाग मुभीबाट लिएको क्यारेक्टर।
निकै राम्रो, जो तपाईँले एक्टिङ नै भनौँ अथवा क्यारेक्टर भनौँ, जे भने पनि निकै राम्रो थियो। हाम्रो नुमा यता हुनुहुन्छ होइन? नुमा, उहाँले जस्तै दिदीले अहिले अभिनय गरिरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो एकदमै।
एकदम राम्रो है।
हजुर।
उहाँ जस्तै गर्न सक्नुहुन्छ तपाईँ पनि ठुलो भएर?
ठुलो भएर।
अहिले चाहिँ के गर्न सक्नुहुन्छ? त्यस्तै कसैको अभिनय गर्न सक्नुहुन्छ तपाईँ पनि?
अहिले चाहिँ डान्स, सिङ्गिङ अनि टिकटक गर्ने।
डान्स सिङ्गिङतिर बढी प्रायोरिटी तपाईँको, डान्स र सिङ्गिङतिर अनि टिकटकतिर होइन?
हजुर।
ठुलो भएपछि यसरी गर्ने है। ओके, तपाईँ थिएटर सिक्नु भएको छ कि कसो?
छैन, मैले केही सिकेको छैन, मैले आफ्नै फिल्डले गर्छु सबै काम।
छैन है। ए फिल्डले जे गर्नुहुन्छ फिलिङ्समा डुबेर गर्नुहुन्छ।
हजुर हजुर, मैले फिलिङ्समा डुबेर गर्छु।
हामी अब कार्यक्रमको करिब करिब अन्तिममा आएका छौँ होइन। यहाँसँग कुराकानी गरिरहँदाखेरि निकै रमाइलो पनि भइरहेको छ। साथमा आज हाम्रो नुमा एकदमै चर्चित बहिनी होइन, अब अहिले एकदमै क्युट पनि हुनुहुन्छ, जो चाहिँ अहिले 7 पुरा वर्ष 8 वर्ष लाग्दैछ, तर निकै प्रगति गरिसक्नु भएको छ। उहाँले 3-4वटा नेपाली म्युजिक भिडियो खेल्नु भएको छ, सर्टमै खेल्नु भएको छ। यस्तै तपाईँ पनि अब निकै राम्रो प्रतिभा भएको हुनुहुन्छ होइन, टिकटकमा निकै चर्चित पनि हुनुहुन्छ। दुवैजनालाई पाएर एक ठाउँ राख्न पाउँदाखेरि, एक ठाउँ बसेर यसरी भलाकुसारी गर्न पाउँदाखेरि म आफूलाई पनि रमाइलो फिल भइरहेको छ। अब हामी सायद छुट्टिन्छौँ होला, किनभने समयले पनि निकै नेटवर्क काटिसकेको मैले चाल पाएको छु। हाम्रो प्राविधिक मित्रले चाहिँ भनिरहनु भएको छ होइन। अब हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ के सुन्छौँ अनि त्यसपछि बिदा हुन्छौँ। केही छ तपाईँको गीत सुनाउने अथवा फेरि क्यारिकेचर गर्ने, डायलग भन्ने, टिकटक गर्ने, के छ त्यस्तो?
मेरो चाहिँ अहिले के छ भन्दाखेरि एकदमै टिकटक मेरो अडियन्सहरूले मन पराइदिनु भएको, एकजना सुरज तामाङ भन्नेले यो भिडियो पनि बनाउनु भएको छ, उहाँको युट्युब च्यानलबाट लगाइदिनु भएको छ।
छोटो गर्नुहोस् न, मन पराइदिनु भएको।
मैले चाहिँ सो हाम्रै सोलुखुम्बुमा भएको भिडियो हिमालय एफएमबाट तपाईँले निगरानी पनि चलाउनुहुन्छ अरे भनेर भन्नुभएको थियो। उहाँले क्वेसन गरेर उहाँले मेरो भिडियो पनि बनाइदिनु भएको छ। ओके, मैले त्यो निगरानी थोरै उहाँहरूलाई एकदमै अडियन्सलाई मनपर्छ, त्यही भएर सो गर्न चाहन्छु।
ओके, मन पराएको। ओके,
न लुक्छ अपराध न लुक्ने छ अपराधी, यो हो हिमालय एफएमको बहुत चर्चित कार्यक्रम निगरानी। निगरानीको साथमा म ग्रीष्मा राई उपस्थित छु र आज भने हामीले हाम्रो देशमा विभिन्न ठाउँमा घटेका घटनाहरूको प्रतिलिपि लिएर हामी आउने गर्दछौँ। र आज हामीले यो शनिबार 7 बजेको समाचार लगतै यो कार्यक्रमलाई प्रस्तुत गर्ने गरेका छौँ। र अब भने हामी फर्स्ट अफ अल ब्रेक टाइममा जान्छौँ, त्यसपछि आउनेछु।
यो जिङ्गल, रेडियो जिङ्गल भनेपछि रेडियो सञ्चालिका पनि बन्ने चाहना तपाईँको?
हजुर,
हजुर।
चाहना त होइन, तर त्यत्तिकै मैले सो गर्दा कस्तो हुन्छ होला भनेर मैले चाहिँ टिकटक
कस्तो चाहिँ भयो, कस्तो चाहिँ पाउनुभयो, यो भन्नुभयो अहिले बनाउनु भयो, कस्तो चाहिँ लाग्यो तपाईँले आफूले आफूले बनाएको?
होइन, मैले टिकटकमा हालिसकेँ हो योभन्दा अगाडि, एकदमै मन पराइदिनु भएको छ धेरैले पनि यो यसमा चाहिँ टिकटक नै गर्नु भएको छ मेरो भोइस मार्फत होइन, अनि त्यही भएर मैले गरिदिएको हो।
ए हालिसक्नुभयो? प्रतिक्रिया कस्तो पाउनु भएको छ? ए ए हजुर हजुर, ए हजुर हजुर।
अनि सो अहिलेलाई चाहिँ मैले थोरै गीत नि गाइदिन्छु।
ओके, कुन कुन सुनाउनु चाहिँ? एकदम छोटो गाउनुहोस् है, स्थायी मात्रै गाउनुहोस्।
ओके, थोरै गाइदिन्छु इन्दिरा जोशीको।
ओके, हस्, ए हस्।
मेरो लौरे आउँछ रे यही जेठमा, केही कुरा भन्नु छ त्यही भेटमा। मेरो लौरे आउँछ रे यही जेठमा, केही कुरा भन्नु छ त्यही भेटमा।
मेरो लाउरे आउँछ रे जेठमा, होइन? कहिले आउँछ लाउरे अब?
अब लाउरे त जहिले लगन जुट्छ त्यतिखेर आउँछ होला होइन। सो यो त मैले गीत
यसपालिको मङ्सिर पनि बितिहाल्यो, अर्को मङ्सिर कुर्नुपर्छ
कुर्नै पर्छ होला सायद।
सायद
सो अब मिडियाहरूले मलाई खोजिराख्नु भएको छ, अब तपाईँ मिडियाहरूले नि खोजिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
जस्तो लाग्छ है।
हजुर
भनेपछि पक्कै तपाईँले यसबाटै एप्लिकेसन हाल्नुभएको।
हजुर,
ओके, कोही होइन हुनुहुन्छ भने
मसँग सम्पर्क गर्नु होला भन्नु मिल्दैन होइन।
मिल्दैन, तपाईँसँग ग्रीष्माजीसँग सम्पर्क गर्नु भन्नु चाहिँ मिलेन, मिलेन।
हजुर हजुर हजुर,
ओके, निकै रमाइलो कुराकानी गरियो होइन। अब हामी नुमा लास्टमा के सुनाउँछौँ, हामी के गर्छौँ? लास्ट हाम्रो लास्टमा आएको छौँ।
Dance.
Okay, dance. Okay, यति बेला चाहिँ हामी नुमाको डान्स हेर्छौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्छौँ। ओके, हामी कार्यक्रमको बिल्कुलै अन्तिममा आइसकेका छौँ। अब हामी छुट्छौँ होइन। निकै रमाइलो कुराकानी गरियो, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो ग्रीष्माजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much है। तपाईँहरूको मिडिया टिमलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई पनि तपाईँहरूको यस मिडिया मार्फत मेरो विभिन्न विचारहरू कुराहरू राख्ने मौका अवसर दिनुभयो। तपाईँहरूको मिडिया टिमलाई नै धेरैभन्दा धेरै धन्यवाद दिन।
हस्, thank you. हजुर नुमा, हामी कार्यक्रम छुट्दैछौँ, अब के भन्नुहुन्छ?
मलाई माया गर्छु होइन, अनि टिकटकमा लाइक गरेछु अनि सब्सक्राइब गरेछु अनि अझ पनि राम्रो टिकटकहरू बनाउँदै जान्छु, लाइकहरू गरेछु अनि धेरै धेरै माया दिन्छु। हजुरहरूको माया कम भयो भने म पनि त्यहाँ टिकटकमा भाइरल हुन सक्दिनँ। हजुरहरू मेरो लागि भगवान् हो, त्यही भन्न चाहन्छु।
हस्, thank you दुवैजना, thank you.